एउटा न्युज चर्चामा आउँछ, धेरै पहिला आएको थियो, रियल म्याड्रिड सिद्धियो, रियल म्याड्रिड खस्क्यो, एम्बापेले केही गर्न सकेन, रियल म्याड्रिडको सब खतम भयो। तर एउटा कुरा के हुन्छ भन्दाखेरि बाघ, बुढो बाघ जो लेजेन्ड हुन्छ लेजेन्डै रहन्छ, रहिरहन्छ। त्यसैले म भन्छु कि पहिले सुरुमा केही सिजन चाहिँ जस्तै बार्सिलोनाले केही सिजन स्टार्टिङ दमदार गरेको हुँदा ओहो अब त बार्साको अगाडि कोही टिक्दै टिक्दैन भनेको थिए। एथलेटिकोलाई त क्लबै गन्दैनन् होइन, अब त्यो मान्छेले नबुझेर। अब तर वास्तवमा त्यो हुँदैन, किन भन्दाखेरि सिजन धेरै लामो हुन्छ। किन भन्दाखेरि ला लिगाको चाहिँ 38वटा म्याच खेल्छ ला लिगा टाइटलको लागि, 4-5वटा स्टार्टिङ चाहिँ 7वटा जितेर उफ्रिने अनि धाक लाउने अनि अरूलाई ट्रोल गर्ने, त्यो भनेको इमेच्योरले गर्ने हुन्। अब म तपाईँलाई भन्छु फुटबलमा एउटा कुरा हामीले एक्सेप्टेड गर्नुपर्छ। एज अ अर्जेन्टाइन फ्यान म भन्छु है, मलाई त फुटबलमा अर्जेन्टिना नेसनललाई फर्स्ट प्रायोरिटीमा राख्छु एज अ फ्यान होइन। त्यसपछि बाँकी क्लबहरू त अब सपोर्ट छँदैछ हो। म ढाँट्दैन कि म चाहिँ बार्सालाई चाहिँ फेभर चाहिँ छ मेरो आफ्नो, रियल म्याड्रिड र बार्सा हुँदा अझै पनि। किन भन्दा त्यो म इङ्ल्यान्ड क्लबमा म चाहिँ म्यान्चेस्टर युनाइटेड र लिभरपुललाई चाहिँ भित्रबाट चाहिँ सपोर्ट गर्छु। मतलब हुन त म्यान्चेस्टर युनाइटेड लिभरपुल राइभल हुन् होइन, त्यो पनि मलाई मनपर्छ दुइटा। त्यो एउटा क्लबको कट्टर ऊ छ, यसको मतलब यो होइन कि रियल म्याड्रिड खतम, एथलेटिको खतम, बाँकी क्लब भाँडमा जाऊ गाली गर, त्यो होइन। I respect all the club, सबको म्याच हेरिन्छ, टाइम भयो भने मजा लिन्छ। त्यो हो सपोर्ट गर्ने र अरूको नफरत गर्न कुनै क्लबलाई सपोर्ट गर्नुहोस् ठिक छ, यसको मतलब यो नहुनुहोस् कि अरू क्लबलाई ट्रोल गर्ने नफरत गर्ने नगर्नुहोस् भन्ने मेरो भनाइ हो फुटबल फ्यानको अथवा स्पोर्ट्सको हिसाबले। अब यहाँ के थियो भन्दाखेरि रियल म्याड्रिडले अब अस्ति भर्खरै अब 4-2 गोलले आफ्नो ओपोनेन्टलाई हराएछ, त्यस्तै बार्सिलोना एथलेटिको म्याड्रिडसित हार्यो। अब बार्सिलोनाको बारेमा के भन्न, मैले मेरो पहिलाको भिडियो पनि हेर्नुहोस् बार्सिलोनाको के छ भनेर होइन। हो, बार्सिलोनाको ह्यान्सी फ्लिकलाई म सल्युट गर्छु, तर कुराहरू चाहिँ म त्यसको बारे एकछिनमा आउँछु। सबभन्दा पहिला हामीले संसारमा फुटबल क्लबमा सबभन्दा ठुलो ग्रेटेस्ट क्लब अहिलेसम्म, अब भविष्यमा 20-25 वर्षपछि अरूले पनि टेक ओभर गर्ला त्यो फेजमा, तर अहिलेसम्म चाहिँ रियल म्याड्रिडै हो संसारको सबभन्दा नम्बर 1 क्लब। यसमा हामीले कुनै शङ्कै गर्नु पर्दैन। बार्सिलोना किन बार्सिलोना देखिन्छ भन्दाखेरि ला लिगामा रियल म्याड्रिडलाई टक्कर दिने भनेकै बार्सा भएर बार्सालाई भन्छन्। बार्साको पनि ग्लोरी हिस्ट्री आफ्नै ठाउँमा छ। अब बार्सालाई थप ग्लोरी र हिस्ट्री चाहिँ अब धेरै प्लेयरहरू जस्तै म्याराडोना खेल्थे, रोमारियो खेले होइन, तपाईँको कुनै बेला अब रोनाल्डिनो खेले, इटो खेले, लेजेन्डरी प्लेयरहरू धेरै खेले। त्यस्तै लियोनल मेसी, जाभी, इनिएस्टाले बार्सालाई अलग लेभलमा पुर्याएका थिए, त्यो हामीले इग्नोर गर्न सक्दैनौँ। तर कुरा के आउँछ भन्दाखेरि अब यहाँ हेर्नु है, बार्सा र रियल म्याड्रिडको कम्पेरिजन गर्दा ला लिगा टाइटल कतिवटा जितेछ रियल म्याड्रिडले? 36वटा, बार्सिलोनाले 27। यसमा पनि धेरै पछाडि थियो, लियोनल मेसीको इरामा यति कम्पिट गरेको हो बार्साले। अब त्यस्तै तरिकाले च्याम्पियन्स लिग कतिवटा जितेछ? 15वटा रियल म्याड्रिडले, अनि बार्साले कतिवटा? 5वटा, if I am not wrong. मैले त 7-8वटा जस्तो लागिरहेको थियो, तर 5वटा। यदि म गलत छु भने अपडेट गर्नु होला कमेन्टमा होइन। अनि रियल म्याड्रिडले 15वटा च्याम्पियन्स लिगमा 4वटा च्याम्पियन्स लिग रोनाल्डोको इरामा जितेको थियो भने लियोनल मेसीले 4वटा च्याम्पियन्स लिगमा इम्प्याक्ट रोल खेलेको थियो, टोटल बार्साको 5वटा। त्यही भएर लियोनल मेसीको हाइप चाहिँ अलिकति सधैँ माथि रहने कारण त्यो हो कि कति इम्प्याक्ट हाल्छ भन्ने कुरा। अब यहाँ मान्छेले भन्छन् कि अब हेर्नु है, अब यो सिधै कुरा, रोनाल्डो खेल्दा पनि रियल म्याड्रिडको टिम एकदम राम्रो थियो, लियोनल मेसी खेल्दा पनि एकदम राम्रो थियो। पछि के भइदियो भन्दाखेरि अब जाभी इनिएस्टा ऊ आउट भएपछि पनि लियोनल मेसीले 17-18सम्म चाहिँ क्यारी गरेका थिए। मैले भने इनिएस्टा र जाभी उनीहरू बार्सा छोडेर गएपछि पनि लियोनल मेसीले 17-18मा पनि लास्ट ला लिगा टाइटल जिताएका थिए। अब त्यति बेला मेसीले भनेको थियो कि अहिले ला लिगा हामीले जितेछौँ, यो सामान्य कुरा लाग्छ हामीलाई, तर कुनै बेला यस्तो समय आउनेछ कि ला लिगा जित्न पनि गाह्रो गाह्रो हुनेछ। त्यति बेला बार्साका फ्यानहरू जो एकदम आकाशमाथि चढेका थिए, हे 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 गरेर हाँसेको थिए होइन। अब ट्रोल गर्ने मान्छेको त कुरै नगरौँ, अब गोरुहरूको कुरै नगरौँ होइन, तर त्यो यथार्थ हुन गयो। कति वर्ष मेसीले छोडेपछि बार्साको हालत के हुन्छ, ला लिगा पनि अहिले पनि जित्ला जस्तो स्थिति छैन, कति गाह्रो रहेछ ला लिगा। पहिला हे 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 सजिलो भन्न सजिलो थियो। त्यही भएर यस्तोमा उ नगरौँ। अब डोमेस्टिक ट्रफिज हेर्दाखेरि रियल म्याड्रिडको 71 हुन्छ भने बार्सिलोनाको 77, जसमा रियल म्याड्रिडको टोटल 71 ट्रफिजमा कोपा डेल रे 20वटा छ, सुपर कोपा डी स्पाना 13वटा छ। त्यस्तै बार्सिलोनाको टोटल 77 डोमेस्टिक ट्रफिजमा कोपा डेल रे 31, सुपर कोपा डेस्पाना 14, कोपा इबा डोटा 3, कोपा डी ला लिगा 2। अब total as a whole domestic र बाहिरको ट्रफी गरेर रियल म्याड्रिडले 122, बार्साले 128। अब यहाँ के गोरुका टाउकाहरूले के भन्छन्, 128 बार्सिलोनाले, 122 रियल म्याड्रिडले, कसरी रियल म्याड्रिड माथि पऱ्यो बार्साभन्दा भन्छन्। ए गोरुहरू, च्याम्पियन्स लिग कतिवटा जितेछ रियल म्याड्रिडले? 15वटा। जस्तै फुटबलमा नेसनल टिममा तपाईँले जे न जतिसुकै यो फुटबलमा अरू ट्रफी जित्नुहोस् होइन, फ्रेन्डली म्याचेस जित्नु, तर वर्ल्ड कप जितेपछि त्यो वर्ल्ड कपले सबैलाई हटाइदिन्छ क्या। त्यस्तै फुटबल क्लब लेभलको कम्पिटिसनमा युरोपमा स्पेसली च्याम्पियन्स लिग भनेको सबभन्दा ठुलो ट्रफी हो। 30वटा ला लिगा टाइटल जितोस् मतलब हुँदैन, तर उसित एउटा च्याम्पियन्स लिग छ, अर्को क्लबको 5वटा ला लिगा टाइटल छ, उसले 5वटा च्याम्पियन्स लिग जित्छ भने त्यो ग्रेटर मानिन्छ कि। जस्तै अहिले पनि केही गोरुका टाउकाहरूले मेसी किन पेले र म्याराडोनासित ग्रेटेस्ट अफ अल टाइममा एट्याच भयो भन्दाखेरि उनले वर्ल्ड कप जिते। वर्ल्ड कपको वेटेज भनेको तपाईँको च्याम्पियन्स लिग केही पनि होइन वर्ल्ड कपको अगाडि। इभन तपाईँको यो कन्टिनेन्टल कोपा युरोप कप पनि केही पनि होइन वर्ल्ड कप त्यो लेभल अन्डर, जस्तै ओलम्पिक गोल्ड मेडल पनि केही होइन अगाडि। वर्ल्ड कप भनेको सबभन्दा ठुलो ट्रफी हो। जस्तै ब्राजिल किन नम्बर 1 कन्ट्री अहिलेसम्म 5वटा वर्ल्ड कप जितेछ, नम्बर 1 हो। जस्तै अर्जेन्टिनाले त कोपा र ऊ गराएर इन्टरको के अरे यो कोपा अनि त्यसपछि कन्फेडरेसन यता मिलाएर के अरे ब्राजिलभन्दा पनि बढी जितेछ अर्जेन्टिनाले नेसनल ट्रफी। तर ब्राजिल किन अझै पनि नम्बर 1 मानिन्छ अहिलेसम्मको स्टेटमा भन्दाखेरि उसले 5वटा वर्ल्ड कप जितेछ, अर्जेन्टिनाले 3वटा, त्यही भएर ऊ नम्बर 1 छ। हो रियालिटी हो, रियालिटीमा जाग्न पर्छ। अन्धभक्त कुनै प्लेयरको क्लबको हुने होइन, मेरो भनाइ त्यो हो। अब ब्यालोन डर पनि रियल म्याड्रिडले कतिवटा 24वटा जितेछ, जसमा रोनाल्डोको 4वटा कन्ट्रिब्युसन छ। त्यस्तै अब बार्सिलोनाको 12वटा ब्यालोन डरमा 6वटा ब्यालोन डर कन्ट्रिब्युसन लियोनल मेसीको। त्यही भएर पनि लियोनल मेसीको हाइप सधैँ माथि नै हुन्छ कि एज अ प्लेयर। हामीले यो अब क्लब लेभलमा हेर्नु, ब्यालोन डर 24वटा रियल म्याड्रिडको, बार्साको 12वटा, त्यत्तिकै रियल म्याड्रिड अहिलेसम्मको स्टेटसमा माथि छ। ला लिगा टाइटल 36वटा रियल म्याड्रिड, बार्सा 27, नजिक नजिक आए पनि म्याड्रिड माथि। अब च्याम्पियन्स लिगमा त कुनै तुलनै छैन। बार्सिलोनाको 5वटा, मलाई 5वटा भन्ने अपडेट पाएको छु मैले, 7वटा जति मैले अघि नै भने, तर 5वटै जस्तो लाग्छ। रियल म्याड्रिडको 15वटा हो, यो त म ठोकै गर्छु। 15 र 5 अब कुन हो? Champions League is the greatest cup in football, club football, specially in European. यिनी कुराहरू हो। अब मान्छेले पहिला अब एम्बापेलाई उ गरे, मलाई त थाहा थियो कि एम्बापेले 15-20 गोल जसरी पनि हान्छ भन्ने सेट हुन्छ, तर रियल म्याड्रिडको पनि केही प्रब्लम छ है। अझै पनि च्याम्पियन्स लिग ठोकेर जित्छ भन्न म सक्दैन। रियल म्याड्रिडमा डिफेन्स र मिडफिल्डमा जुन बललाई ऊ डिस्ट्रिब्युट गर्ने त्यो अझै पनि ल्याकिङ छ रियल म्याड्रिडमा। अझै पनि सकिन्छ भने रियल म्याड्रिडले प्योर सेन्टर नाइनमा जानै पर्छ भन्छु। केही म्याच जितेर उड्न हुँदैन, किन भन्दाखेरि च्याम्पियन्स लिग र ला लिगाको इम्पोर्टेन्ट म्याचमा स्ट्रगल हुनसक्छ यो। तर पनि रियल म्याड्रिड भनेको बुढो बाघ भनेको बुढो बाघ हो। अहिलेसम्मको मैले जति इन्फर्मेसन दिएँ त्यो अनुसार Real Madrid is the greatest club अहिलेसम्मको लागि इन the history भन्न पर्दा हामी शर्माउनु हुँदैन, यो भन्नुपर्छ। अब बार्साको हालत के छ भन्दाखेरि बार्साको हामीले हेन्सी फ्लिकको खुब तारिफ गऱ्यौँ, हो गर्नुपर्छ, तर मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, जब बुढो हड्डी जाम हुन्छ, घुँडा जाम हुन्छ, लेवान्डोस्कीको आपत पर्छ भन्थ्यो। 36 वर्षको रिप्लेसमेन्ट बार्सिलोना एकाडेमीमा अब टोरेजहरू जस्ता छन्, त्यो भएन। उनीहरूले वर्ल्ड क्लास एउटा स्ट्राइकर ल्याउनु पर्थ्यो बार्साले। अल्भारेजलाई किन ल्याएन म अझै पनि बुझ्दैन। त्यसमाथि भएन भनेर लेफ्ट विङ्गर अब राफिना राफिना भनेको थिएँ। मैले पहिल्यै एउटा भिडियोमा भनेको छु कि यमाल नखेल्दा बार्सा एकदम नराम्रो एक्सपोज हुन्छ। यमालले ऊ डिफेन्सलाई दुई तिनवटालाई आफू एकदम उसले आफूतिर होल्ड गरेको हुन्छ, त्यता यमाल र लेवान्डोस्कीले मजा लिइरहेको थियो अहिलेसम्म। जब यमाल कहिले कुनै म्याचमा फ्लप हुन्छ या खेल्दैन या सब्सटिट्युटमा आउँछ, त्यसपछि यिनीहरूको दाँतबाट पसिना निस्किन्छ। डेनी अल्मोलाई किनेका गोरुहरू यिनीहरू कस्ता हुन्? यो लङ टर्म सोल्युसन हुँदै थिएन कि बार्साले। लेफ्ट विङ्गर किन्नै पर्छ, अझै पनि स्ट्राइकर किन्नै पर्छ। यिनीहरूको मिनिमम। अनि यमालको रिप्लेसमेन्ट मतलब यमाललाई सबै म्याच त्यत्रो खेल्न सक्दैन अझै होइन, त्यो रेस्ट पनि दिनुपर्छ।
उसको अप्सनमा उसलाई रेस्ट दिँदा को खेलाउने त्यो पनि किन्नुपर्छ। यति चाहिँ हुनैपर्छ। तर एउटा कुरा के छ भन्दाखेरि हामी बार्सा फ्यान होला, Real Madrid, Man United, Liverpool, Inter Milan, अब इटालियन लिगलाई त गर्नै छोडे होइन, तर राइज हुन्छ। अब कोही बायर म्युनिक होइन, अब सबैको फ्यान होलान्, कुनै क्लबको लेभल ब्राजिल अर्जेन्टिनाको फ्यान होलान्, इङ्ल्यान्ड स्पेनको, पोर्चुगल होइन, जर्मनी, अब आफू त अर्जेन्टाइन फ्यान हो होइन, अब सबैको फ्यान हो। तर आफ्नो क्लब आफ्नो कन्ट्रीलाई लभ गरौँ, हेरौँ, तर अरूलाई चाहिँ गिराउने काम नगरौँ, चाहे त्यो प्लेयर होस् चाहे क्लब होस्। अब बार्सिलोना फ्यानले आफ्नो पहिला रियल म्याड्रिड क्लबको हिस्ट्री हेर्नुपर्छ कि पहिला ट्रोल गर्नु अगाडि हाँ गरेर भुक्नुहुन्न। अनि मेसीको क्यालिबर के हो भन्ने कुरा मेसीलाई ट्रोल गर्छन् नि एन्टी मेसीहरूले, त्यो बुझ्नुपर्छ कि बार्सिलोनाको इतिहासमा मेसीको पाल इरादेखि 10वटा मेसीले आफ्नो इरामा ला लिगा टाइटल जिताएको छ, रोनाल्डोले जम्मा दुईवटा जिताएको छ आफ्नो। यो कुरा ख्याल गर्नु है, यो धेरैलाई थाहा छैन, ह्या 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 गर्छन्, ट्रोल गर्छन्, त्यति नै थाहा छ उनीहरूलाई होइन। अब त्यस्तै तरिकाले च्याम्पियन्स लिगमा पनि मेसीले 4वटा जिताएको छ भने रोनाल्डोले चाहिँ तपाईँको चाहिँ च्याम्पियन्स लिग कन्ट्रिब्युसनमा मेसी र रोनाल्डो इक्वली चार चारवटा कन्ट्रिब्युट गर्छन्। मेसी जस्तै पहिला ऊ आयो हाम्रो चाहिँ यो उसले तोडेको, जस्तै रोनाल्डिनोले तोडेको 2002-3 देखि यो रियल मेड्रिडको डोमिनेन्सलाई होइन, त्यो फलोअप मेसीहरूले गरे, जाबी इनिएस्टाले। मेसी आएपछि के भयो भन्दाखेरि च्याम्पियन्स लिग पनि बार्साले 4वटा जित्यो, ला लिगा टाइटल 10वटा जित्यो उसको इरामा। इम्प्याक्टै एकदम बढी छ कि मेसीको, त्यही भएर मेसीलाई ट्रोल गर्नु। अनि प्लेयर जाबी इनिएस्टा त अरू प्लेयरहरू एक्लै खेल्छन्, अरूको त प्लेयरै हुँदैन होइन। त्यसो भए हाम्रो चाहिँ मेसीलाई हेट गर्ने प्लेयरहरू जसले मेसीको विरुद्ध अरू प्लेयरलाई आफ्नो ऊ बनाउँछन्, जस्तै मानौ कोल पाल्मरलाई भने अथवा हेजार्डलाई भने अथवा करिम बेन्जेमा नै भनौँ न, करिम बेन्जेमाको फ्यान रियल मेड्रिडको त करिम बेन्जेमाले एक्लै गोल हान्थ्यो, टिमले सपोर्ट गरेर त हानेको। अनि मेसीले हान्दा फेरि ए टिमले गर्यो ऊ गर्यो। जब मेसीको त्यो मैले हेरेको थिएँ कि उसको 17-18तिर हामीलाई एक दिन यस्तो समय आउँछ ला लिगा हामीले यति इजिली जितेछौँ, कति गाह्रो छ भनेर। बार्साको होलहरू त मेसीले ढाक्नुसम्म ढाके हो। म मान्छु कि मेसी हाई प्राइसमा खेलिरहेको थिए, अहिलेसम्म बार्साले केही पैसा मेसीलाई दिनुपर्ने एउटा कन्ट्र्याक्ट अनुसार भन्छु, त्यो मान्छु हो। त्यो बार्सिलोनाले के गर्यो भन्दाखेरि बिचमा एकदम घटिया साइनिङ, कोटिनो पैसा खर्च, डेम्बेले पैसा खर्च, ग्रिजम्यान पैसा खर्च, यिनीहरूको 7-8वटा साइन भनेको डिसास्टर थियो। त्यसले गर्दाखेरि उब्रिन सकेन होइन। त्यसको कारणले गर्दा मेसी जस्तो प्लेयर बलिको बक्रा बने। तर मेसीलाई ठिकै भयो, पिएसजी गयो, प्रुभ गर्यो, दुईवटा ट्रफी, एउटा डोमेस्टिक एउटा ला लिगा। पिएसजी गएर मेसीले के गर्यो, दुईवटा फ्रेन्च टाइटल जितायो, एउटा डोमेस्टिक। कन्ट्रिब्युसन 2 सिजनमा 75 गोल्स र एसिस्ट छ। अब इन्टर मियामीमा के गर्छ भन्नु परेन। त्यही भएर यस्तो हामीले भन्दाखेरि अलिक बुझ्नुपर्छ। मेन कुरा भनेको के हो भन्दाखेरि एक शब्दमा भन्दा मेरो आजको कुरा के आउँछ, रियल मेड्रिड अहिलेसम्म अब 15-20 वर्षपछिको सिचुएसन के हुन्छ म भन्न सक्दिनँ, मैले भनिरहेको छु। अहिलेसम्म चाहिँ च्याम्पियन्स लिग सबभन्दा बढी जित्ने क्लब रियल मेड्रिड हो। त्यही भएर up to now Real Madrid is the greatest club in the history। जस्तै हामीले प्लेयरलाई ग्रेटेस्ट भनेर ट्याग दिइहाल्न पनि नमिल्नु पर्ने हो, तर दिन्छन्। तर क्लबलाई कहिले दिइहाल्न मिल्दैन, क्लबलाई अहिलेसम्मको भन्न मिल्छ, किनभने क्लब कहिले सिद्धिन्न, प्लेयरहरूको पो क्यारियर सकिन्छ। त्यही भएर सो यसको मतलब बार्सा पनि कम छैन है, फेरि बार्सा पनि उत्तिकै लेजेन्ड्री क्लब हो, हिस्ट्रिकल्ली रिच क्लब हो होइन। उसको एउटा आफ्नो लेजेन्ड छ, मेसी जस्तो, डिको जस्तो, कुनै जमानामा जाबी, इनिएस्टा होइन, पुयोल, इटो, नेमार होइन, अब म्याराडोना, रोमारियो म्याराडोना जस्तो लेजेन्ड्री प्लेयर जन्माएको, ब्यालोन्डोर विनिङ, च्याम्पियन्स लिग 5वटा भयो भने जितेको, ला लिगा 27वटा जितेको एउटा इतिहासले भरिएको क्लब हो। तर अहिलेसम्म भन्नुपर्दा Real Madrid is the greatest club in the history of the football भन्नुपर्छ। त्यो हामीले एक्सेप्ट गर्नुपर्छ। होइन म त मान्दैन, किन गर्ने, हुँदैन भनेर यस्ता हावा कुरा, बुद्धिमा गोबर भरेका कुरा नगरौँ। यथार्थ के हो त्यो मान्नुपर्छ। यथार्थ यो पनि हो कि पेले र म्याराडोनासित ग्रेटेस्ट अफ अल टाइम प्लेयरको लिस्टमा मेसी पनि गयो, त्यो पनि हामीले मान्नै पर्छ। नै म त मान्दैन, मेरैलाई हुनुपर्छ भन्नु पनि मिल्दैन।
बार्सिलोनाभन्दा रियल म्याड्रिड अहिलेसम्मको हिस्ट्रीमा सफल क्लब छ भनेर हामीले मान्नुपर्छ। नाइ, म त मान्दैन भनेर भेडे लाउनु मिल्दैन। यथार्थलाई हामीले एक्सेप्ट गर्नुपर्छ। नत्र भने चाहिँ उही दुई कौडीका पोस्ट लेख्ने, ट्रोल गर्ने, 10 वर्षको बच्चा जस्तो ट्रोल गर्ने बस्ने। Just enjoy football sports. Okay, I'm signing out, bye bye.